कुनै पनि पार्टीमा जसरी हुन्छ नि, तपाईँ कुनै कम्पनीमा काम गर्नुभयो, काम गर्नु जाँदाखेरि तपाईँको इच्छा भएन, चाहे तपाईँले केही गलत काम गर्नुभयो, तपाईँ राम्रो व्यक्ति छैन भने तपाईँलाई के गर्छ त कम्पनी टर्मिनेसन गरिदिन्छ, होइन? तपाईँको केही सानोतिनो गल्ती भयो भने कम्पनीले मान्छे चाहिँदैन, किन तपाईँको क्यारेक्टर राम्रो छैन, तपाईँको क्यारेक्टरलाई जाँच्छ। मान्छेलाई के चाहियो, काम चाहियो। तर यो रासपा जुन पार्टी छ, यसमा एउटा चिज के छ भने त कुनै पनि व्यक्ति सत्ता र पावरको मिसयुज गर्न पाउँदैन र कुनै पनि व्यक्ति एकचोटि मन्त्री बनिसकेपछि अर्कोचोटि त्यो मन्त्री पदको लागि लड्न पाउँदैन। यो चाहिँ राम्रो कुरा हो नि त। एक कार्यकाल चाहिँ प्रधानमन्त्री बन्न पाइयो, चाहे जुनसुकै छ, मन्त्री प्रधानमन्त्री त 5 सालको लागि हुन्छ, बालेन सरकार त 5 सालको लागि छ, तर जुन संसदीय दलहरू हुन्छ, संसद जुन नेताहरू हुन्छ, मन्त्रीगणहरू हुन्छ, प्रदेश लेभलको हुन्छ, स्थानीय सरकारमा जो हुन्छ, यो तपाईँको प्रदेशमा जो सांसद हुन्छ, क्षेत्रमा जुन सांसदहरू खटाइएको हुन्छ, तिनीहरू कति सालसम्म काम गर्न सकिन्छ त? एक कार्यकाल। एक कार्यकाल चाहिँ काम गर्न पाइयो, अर्को कार्यकाल काम गर्न पाइँदैन। राइट टु रिकल भन्छ नि, हो, त्यो रासपामा छ। यसैले मान्छेले उसलाई विश्वास गरेको छ। कुनै पनि नेतालाई गल्ती गर्यो भने ल अब अर्कोचोटि पनि यो राम्रो छैन, अर्कोचोटि यसलाई भोट नदेऊ न, तर अर्को पार्टीबाट टिकट पाइहाल्ने, लडिहाल्ने, त्यो सिस्टम छैन। रासपाले त्यो ल्याएको छ, राइट टु रिकल। राइट टु रिकलको जुन, आहा, यो सुन्दा कति राम्रो, राइट टु रिकल। रासपामा यो सिस्टम छ, यो सिस्टम हुनु पर्यो हरेक पार्टीमा। जसरी मान्छे देश विदेशमा काम गर्छ, होइन, तपाईँले काम गर्नुभयो, काम गर्नु बित्तिकै तपाईँको केही गल्ती भयो, तपाईँले केही गल्ती गर्नुभयो, तपाईँले नराम्रो काम गर्नुभयो, तपाईँलाई कम्पनी किन राख्छ त? कम्पनीले टर्मिनेसन गरिदिँदैन? कम्पनीले टर्मिनेसन गरिदिन्छ, ल तपाईँको काम छैन, जानुहोस्। यो चाहिँ रासपा पार्टीमा छ, यो चाहिँ राम्रो कुरा हो। किनकि घमण्ड हुँदैन। यस्तोमा के छ, नेता र मन्त्रीगणमा जुन हुन्छ नि एउटा घमण्ड, पावर, यो पावरको आरमा जे पिटी गर्न पाइने यो हुँदैन। त्यसैले मान्छेको आकर्षण त्यतातिर छ। कुनै पनि सत्तामा एकचोटि बसिसकेपछि अर्कोचोटि सत्ताको धाक देखाउन सक्दैन, यो हुन्छ। अब यो कुराले गर्दाखेरि कति राम्रो हो के। मानौँ एउटा उदाहरण, तपाईँ चाहे म नराम्रो व्यक्ति हो, होइन, हाम्रो भावना, हामीले धेरै अन्याय गर्यौँ जनताको साथमा, नराम्रो कदमहरू चल्यो, स्वार्थमा गए, भ्रष्टाचारी गरे, हामी जनताको पैसा धेरै लुटेर खाए, अर्कोचोटि तपाईँले किन मलाई भोट दिनुहुन्छ त? दिँदैन नि। अर्कोचोटि अर्को पार्टीले टिकट दिन्छ, तर रासपाले त्यसलाई ब्ल्याक लिस्टमा राख्छ। रासपाले त्यसलाई ब्ल्याक लिस्टमा राख्छ, त्यसले टिकटै पाउन सक्दैन र अर्कोचोटि रासपाबाट लड्न पनि पाउँदैन। चाहे जुनसुकै मान्छे होस्, गलत गर्यो भने अर्कोचोटि न रासपाबाट त्यो टिकट पाउँछ, न लड्न पाउँछन्, पाउँदैन। अर्को कुरा, गल्ती गर्यो भने तुरुन्त एक्सन लिन्छ, हटाइदिन्छ। जनता र यताउता गर्यो भने, जस्तै कुनै गल्ती गर्यो भने टर्मिनेसन हानिदिन्छ नि कम्पनीहरूले। मानौँ तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीको रुल्स फलो गर्नु भएन, त्यो कम्पनीको राम्रोसँग कम्पनीलाई ग्रोथ गर्न पाएन, तपाईँले कम्पनीको कुराहरू उल्लङ्घन गर्नुभयो, कम्पनीको रुल्स रेगुलेसन उल्लङ्घन गर्नु पर्यो। त्यस्तै एउटा पोलिटिकल के छ, तपाईँ जनताको बिचमा गएर जनताको कामै गर्न सकेन, जनताको पैसा लुटेर खायो, तपाईँले करप्सन गर्नुभयो, होइन, जनताको भावनासँग खेल्यो, जनताको तपाईँले कामै नगर्ने, जनतामा भेदभाव गर्ने, तपाईँले अनेकौँ थरीको काम गर्ने, तपाईँले किन राख्छ त? होइन, कुरा त्यो रासपामा छ, नराख्ने। अर्को कुरा, एक कार्यकाल अगर तपाईँ राम्रै पनि काम गर्नुहुन्छ भने मात्रै जुन मन्त्रीहरू अहिले सांसदहरू संसद जति क्षेत्रबाट जितेर गएको छ नि, तिनीहरू मात्र एक कार्यकालदेखि दुई कार्यकालसम्म मात्रै हो, अर्को चोटि हुन सक्दैन। किनकि दोबारा तिनीहरूलाई टिकट पाउँदैन, दोबारा टिकट दिँदैन पनि, दोबारा लड्दैन पनि। यानि कि जसरी 2 सालसम्म तपाईँ सांसद हुन पाइयो, 2 सालसम्म तपाईँ मन्त्री हुन पाइयो, 2 सालदेखि अर्को साल तपाईँ मन्त्री बन्न पाउँदैन, टिकट तपाईँलाई पाउँदैन, तपाईँलाई टिकट दिँदैन। यो राम्रो कुरा हो, यो लागू हुनुपर्छ, किनकि मान्छेमा घमण्ड आउँदैन, बुझ्यो नि? मान्छेमा घमण्ड, शासन यो छ नि कि ओहो, म त यहाँ जति चाह्यो भने त्यति सालसम्म मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनेर देश चलाउँछु, यो गर्छु, ऊ गर्छु, त्यो छैन।
पावर र पोजिसन भनेको यो हो। मन जुन छ राष्ट्रपति र प्रधानमन्त्रीहरू जुन छ हैन, उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, यिनीहरू सप्ताह जसरी प्रधानमन्त्री 5 सालको लागि कार्यकाल हुन्छ, प्रधानमन्त्री अवश्य 5 साल हुन्छ हैन, तर जति पनि सांसदहरू छ नि क्षेत्रको सांसदहरू, तिनीहरू 5 सालसम्म 1 देखि 2 कार्यकाल मात्रै हो। अर्को तेस्रो कार्यकालमा तिनीहरूलाई न टिकट पाउँछ न तिनीहरूले 2 सालको, जसरी विदेशमा हुन्छ नि तपाईँको एग्रिमेन्ट 2 सालसम्म मात्रै तपाईँले काम गर्नु पाइयो, 2 सालपछि तपाईँ या रिन्यू गर्नुहोस् या रिजाइन मारेर जानुहोस्, त्यो एउटा हुन्छ। राम्रो व्यक्ति छ, काम गर्छ भने रिन्यू गरेर बस्छ, कसैले रिजाइन गरेर जान्छ। तर यो पार्टीमा के छ, 2 सालपछि तपाईँलाई पोस्टमा पावरमा राख्दैन, पोस्ट र पावरमा तपाईँलाई 2 साल बितिसकेपछि राख्दै राख्दैन। राइट टु रिकलको जुन भन्छ नि त्यो छ यो पार्टीमा। यो धेरै राम्रो कुरा। अहिले जुन तेजीले, अब एउटा कुरा जुन तेजीले यो सरकारले काम गरिरहेको छ हैन, अब 20 साल पहिलाको इतिहास पल्टाएर हेर्नु कि यति तेजीले आज सरकार गठन भयो, आज शपथ लियो र भोलिपल्टै बिहानैदेखि काम गर्न सुरु, यस्तो कुनै सरकारले गरेको छ त? तर यो सरकारले गरेको छ। अब केही हुन्छ भने सबैको आशा पलाएको छ दाजुभाइ दिदीबहिनी युवाहरूमा खास। अब झोलेहरूलाई त यो कुराहरू पच्दैन, म सिधा कुरा भन्छु, धेरै झोलेहरूलाई लाग्न सक्छ होइन। र जुन पार्टीको झोलेहरू छ, जुन जनताको पैसा करप्सन गरेको छ, वाडासम्म, यहाँसम्म त अब कुनै कुनै ठाउँमा त्यस्तो वाडा अध्यक्ष छ, त्यसलाई मुजीलाई थाहा त केही छैन, कदेखि ख मात्रै थाहा छ, त्यो पनि वाडा अध्यक्षमा छ। तर त्यसलाई घमण्ड यति छ कि यहाँ पैसा र पावरलाई होइन, यहाँ पैसा र पावर कुन कमी छ मान्छेहरूको, धेरै छ नि त। पैसा र पावर मान्छेको हमेसाको लागि हुँदैन, पैसा र पावर हमेसाको लागि हुँदैन। जुन हुन्छ मान्छेको योगदान, काम गरेको, जुन आफ्नो कामले मान्छेलाई प्रभावित पार्छ, जुन मान्छेले बोलीले, वचनले, व्यवहारले जनतामा आफ्नो छवि बनाउँछ, त्यो मान्छेको जमाना पैसा र पावरको होइन। पैसा र पावरको खेल अगर हुन्थ्यो भने आज यो जेलभित्र जानै पर्दै थिएन भ्रष्टाचारीहरूलाई। र पावरको घमण्ड हुन्थ्यो, पावर पनि थियो त, के भयो? त्यो पावर पनि काम लागेन, पैसा पनि काम लागेन, अनि गयो त नि। जेसुकै होस्, मानौ तपाईँको चरित्र हत्या छ, गरिदिएको छ, तपाईँ 2 घन्टाको लागि पनि तपाईँलाई जेलको पुर्जी काट्यो भने 2 घन्टा पनि जेलभित्र राख्यो भने त धेरै ठुलो कुरा हो नि त। अगर तपाईँ कुनै व्यक्तिलाई बेगर सेतीमा जेलभित्र थन्काएको छ भने उसलाई इन्साफ र न्याय पाउँछ, नपाउने कुरा होइन। अगर तपाईँले गल्ती गरेर, चोरी गरेर उल्टै तपाईँले धम्की धाक दिइरहेको छ भने यही हुन्छ नि त। त्यसै कारणले भन्छ, समय सबैको आउँछ, समय सबैको आउँछ, नआउने कुरा होइन। कोहीसँग लड्ने, झगड्ने, दुश्मनी गर्ने यो ठुलो कुरा होइन। कसको मन कसरी जित्ने, आफ्नो छवि कसरी बनाउने, आफ्नो व्यवहार कसरी ल्याउने होइन, त्यो महत्त्वपूर्ण कुरा हो। पैसा र पावर के छ, आज छ भोलि छैन, आज मसँग छ तपाईँसँग छैन है, आज मसँग छ तपाईँसँग छैन, सायद भोलि मसँग हुँदैन तपाईँसँग हुन्छ। त्यसै कारणले पैसा र पावरको खेल चल्दैन धेरै दिन। राम्रो काम गर्नु, राम्रो बानी, राम्रो व्यवहार, राम्रो संस्कार, राम्रो संस्कृतिले काम दिन्छ। यस्तो छवि बनाउनु, अरूको खिलाफ नकाम गर्नु, त्यस्तो कसैको चित्त दुखाउने काम, कसैको मन दुखाउने काम चाहिँ नगर्नु हुँदो रहेछ। यो सरकारले केही गरेछ, अब गर्छ, आशा छ, देखिरहेको छु। पर यो त झोलेहरूलाई त पच्दैन हो। अब झोलेहरूलाई सिधै भन्छु, तपाईँहरूलाई जे भन्नु छ भन्नुहोस्, यसमा कोही ठुलो कुरो होइन। मान छ, सम्मान छ हाम्रो लागि सबै। देश बन्दैछ भने, देशमा केही सुधार आउँछ भने हामीलाई केही भन्दा पनि नहो, राम्रो राम्रो, नराम्रो पनि हामीले सहन सक्छौँ। तर देश बन्दैछ भन्ने आशा छ। तर यो झोलेहरूलाई के भन्नु, पुरानो झोलेलाई धेरै दुःख लाग्न सक्छ। जय नेपाल, जय राष्ट्र। अब भन्नेले जे पनि भन्छ, सबैलाई समान छ, सबैलाई समानताको अधिकार छ, बोल्ने अधिकार सबैको छ। जय नेपाल, जय राष्ट्र, सबैमा सल्युट छ सबैलाई। जय राष्ट्र।